व्यवहार कार्यान्वयन गर्न तपाईँ हाम्रो सबैको त्यत्तिकै भूमिका रहन्छ, त्यत्तिकै। हलभित्र प्रवेश गर्नका लागि अनुरोध गर्दछु। जसको निमन्त्रणा कार्ड छैन, कृपया नगरिकन निमन्त्रणा कार्ड देखाएर हलभित्र प्रवेश गरिदिनुहुनका लागि विनम्रताका साथ अनुरोध गर्दछौँ। हामीले यहाँहरूकै लागि हलको दायाँ बायाँ साइडमा डिस्प्लेको राम्रो सुप्रबन्ध गरेका छौँ। प्रत्यक्ष रूपमा त्यहाँबाट यसभित्रको प्रत्यक्ष कार्यक्रमलाई।
संस्थाका प्रमुख तथा प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, यहाँहरूसँग हार्दिक अभिवादन एवं नमस्कार। अगाडि बढाउन हामीलाई निरन्तर मार्गदर्शन र नैतिक प्रोत्साहन गर्दै कार्यक्रमको शुभारम्भ समारोहमा उपस्थित भइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। संवैधानिक अधिकार भन्ने मूल नाराका साथ सम्माननीय प्रधानमन्त्रीज्यूबाट शुभारम्भ हुन गइरहेको प्रधानमन्त्री रोजगार कार्यक्रमको यस शुभ अवसरमा म आयोजकको तर्फबाट सम्माननीयज्यू लगायत सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु।
खेर फालिरहेका युवालाई राष्ट्र निर्माणमा लगाउने एउटा अभियान हो प्रधानमन्त्री रोजगार कार्यक्रम। बेरोजगार युवालाई न्यूनतम 100 दिनको रोजगारी ग्यारेन्टी गर्ने कार्यक्रम हो प्रधानमन्त्री रोजगार कार्यक्रम। वर्षभरिमा परिवारको कुनै पनि सदस्यले 100 दिन पनि काम नपाएमा तोकिएको मापदण्डभित्र परेका परिवारलाई न्यूनतम सामाजिक सुरक्षा दिनका लागि निर्वाह भत्ता उपलब्ध गराउने कार्यक्रम हो प्रधानमन्त्री रोजगार कार्यक्रम। बजारको माग अनुरूप श्रम शक्ति विकास गरी रोजगारी उपलब्ध गराउन सिप प्रदान गर्ने कार्यक्रम हो प्रधानमन्त्री रोजगार कार्यक्रम। रोजगारीको हक सम्बन्धी संवैधानिक अधिकारलाई व्यवहारमा रूपान्तरण गर्ने कार्यक्रम हो प्रधानमन्त्री रोजगार कार्यक्रम। समृद्ध नेपाल सुखी नेपालीको आधार हो प्रधानमन्त्री रोजगार कार्यक्रम।
अझै 21.6% जनता निरपेक्ष गरिबीको रेखामुनि रहेका छन्। त्यसैगरी बेरोजगारी दर 2.3%
भत्ता बाँड्ने कार्यक्रम पो हुने हो कि भन्ने आशंका पनि पैदा हुन सक्दछ। तर निर्वाह भत्ता भनेको वर्षभरिमा एकजना सदस्यले न्यूनतम रोजगारी प्राप्त गर्न नसकेको अवस्थामा तोकिएको मापदण्डभित्रका परिवारका लागि 100 दिनमध्ये रोजगारी नपाएको दिनको पारिश्रमिकको 50% रकम सामाजिक सुरक्षाका रूपमा प्रदान गर्ने व्यवस्था मात्र हो। यसको अर्थ बिना काम सबै बेरोजगारलाई भत्ता वितरण गर्ने भन्ने कदापि हुन सक्दैन। यो कार्यक्रमले विचार, जाति, क्षेत्र, आफ्नो वा बिरानो कसैलाई चिन्दैन र यस्ता कुनै पनि आधारमा कसैलाई विभेद गर्दैन। यसले काम गर्ने उमेर समूहको जनशक्तिलाई आत्मसम्मानका साथ देशभित्रै काम गर्ने वातावरण निर्माण गर्नेछ। अहिले सबै स्थानीय तहका लागि रोजगार संयोजक नियुक्ति गर्न अवलम्बन गरेको स्वचालित कम्प्युटरमा आधारित पूर्ण पारदर्शी र वस्तुगत छनौट प्रक्रियाले नै यस कार्यक्रमको निष्पक्षतालाई पुष्टि गरिसकेको छ। हामीले आवश्यक सबै कानुनी र संरचनागत आधारहरू तयारी गरिरहेका छौँ। सबै नेपाली जनताको श्रम, सिप र पौरखलाई स्वदेशमै उपयोग गरी राष्ट्रिय स्रोत साधनको अधिकतम परिचालनद्वारा आर्थिक समृद्धिको जग बसाल्न र सबै नागरिकलाई योग्यता, सिप र छनौट बमोजिमको रोजगारीको अवसर सिर्जना गर्न सञ्चालन हुन लागेको यो कार्यक्रमको सफलताका लागि सबैको सहयोग र सहकार्य जरुरी छ। यसका लागि म सबैलाई हार्दिक आह्वान र अनुरोध गर्न चाहन्छु र अन्तिममा यो कार्यक्रम शुभारम्भ गर्नको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सरिक हुनुभएकोमा म उहाँलाई श्रम मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।